प्रतिनिधि सभाको निर्वाचन कर्णालीका लागि सिद्धान्तको विसर्जन कि पूर्व सहकर्मीहरूको व्यक्तिगत रणमैदान? एउटै झण्डामुनिको क्रान्तिको कसम खानेहरूबीच सत्ता र स्वार्थको लुछाचुँडी। पार्टी फेरियो, पात्र फेरिएनन्। राजनैतिक स्वार्थको हब बनेको कर्णालीका चतुर अनुहारहरू गर्दैछन् नागरिकसँग मतको ऐलान। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कर्णालीका 12 मध्ये 9 निर्वाचन क्षेत्रमा जुन रोमाञ्चक भिडन्तको चर्चा छ, त्यो वास्तवमा कर्णालीका सोझा जनताका लागि एउटा भद्दा मजाक बाहेक अरू केही पनि होइन। हिजो एउटै झण्डामुनि बसेर क्रान्ति र परिवर्तनका कसम खानेहरू आज व्यक्तिगत स्वार्थ र अवसरको खोजीमा कित्ताकाट गर्दै एक अर्कालाई पछार्न कसिएका छन्। यो दृश्यले कर्णालीमा राजनैतिक सिद्धान्तले होइन, सङ्कुचित स्वार्थ र कुण्ठाले चलेको छ भन्ने प्रश्न पार्छ। दशकौंदेखि कर्णालीले भोगेको अभाव, भोग र रोगको भूगोलमा नेताहरूले फेरि पनि नयाँ सपनाको खेती गर्न सुरु गरेका छन्। हिजोका सहकर्मीहरू आज दुश्मन झैँ मैदानमा उत्रिँदा उनीहरूका भाषणमा न कर्णालीको भोकमरीले प्राथमिकता पाएको छ, न त यहाँको विकटता चिर्ने वास्तविक मार्गचित्र नै छ। त केवल एक अर्कालाई खुइल्याउने प्रपञ्च र मनै सर्वे सर्वा हुँ भन्ने अहंकार। एउटै थालमा खाएका र एउटै ओछ्यानमा सुतेका नेताहरू आज कुन नैतिकताको आधारमा जनतासँग मत माग्न जाँदैछन्? के पार्टी बदल्दैमा वा गुट फेर्दैमा उनीहरूले विगतमा गरेका गल्ती र पुरा नगरेका बाचाहरू पखालिन्छन्? कर्णालीका 9 निर्वाचन क्षेत्रमा हुन लागेको यो पूर्व सहकर्मीहरूको लडाईँ सत्ता कब्जा गर्ने दाउपेच मात्रै हो। जनताले तिरेको करबाट गाडी चढेर काठमाडौँमा महलमा बसेर कर्णालीको दुःख बेच्ने यी नेताहरूले चुनाव आउन साथ दुर्गमका बस्तीमा हेलिकप्टर ओह्राल्छन्। निर्वाचनै पिच्छेका घोषणापत्रहरू कर्णालीका लागि आश्वासनका पुलिन्दा मात्रै साबित भएका छन्। आजको भिडियोमा हामी कर्णालीका ती 9 निर्वाचन क्षेत्रका बारेमा चर्चा गर्दैछौँ, जहाँ कर्णालीका लागि भन्दा पनि व्यक्तिगत केन्द्रित स्वार्थका लागि राजनीति गरिन्छ। 1. सुर्खेत निर्वाचन क्षेत्र 1। दुईवटा निर्वाचन क्षेत्र रहेको सुर्खेतमा नेपाली कङ्ग्रेसमा लामो समय मिलेर काम गरेका 4 नेता अहिले फरक फरक दलबाट मुख्य प्रतिस्पर्धी बनेका छन्। सुर्खेत 1मा कङ्ग्रेस राजनीतिमा प्रभाव जमाएका टेकबहादुर सिंह अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार छन्। कङ्ग्रेसको क्षेत्रीय उपसभापति समेत भएका सिंहले अब यहाँ कङ्ग्रेसकै विष्णुबहादुर खड्कालाई चुनावी चुनौती दिँदैछन्। कङ्ग्रेसका निवर्तमान पार्टी उपसभापति पूर्णबहादुर खड्काको क्षेत्र भएकाले सुर्खेत 1लाई विशेष महत्त्वका साथ हेरिएको छ। 2048 यताका सबै निर्वाचनमा उम्मेद्वार बन्ने गरेका उपसभापति खड्का यसपटक ब्याक भएका छन्। पूर्णबहादुरले मैदान खाली गर्दा मौका पाएका उनका सहोदर कान्छा भाइ विष्णुबहादुर खड्कालाई जित हासिल गर्न त्यति सहज भने छैन। यस क्षेत्रमा यसअघिका निर्वाचनमा मुख्य प्रतिस्पर्धी कङ्ग्रेस एमाले हुन्। तर पछिल्लो समय नयाँ दलको लोकप्रियता यी दुवै दललाई भारी हुने निश्चित छ। खड्का र सिंह पहिलो पटक संसदीय निर्वाचनमा भाग लिँदैछन्। रासोपाका सिंहले कङ्ग्रेसको मत काट्ने अवस्थामा आफ्नो परम्परागत मत जोगाउन सके जित निकाल्ने एमालेलाई आकलन छ। 2079को निर्वाचनमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दल मिलेर बनेको गठबन्धनबाट उम्मेद्वार बनेका कङ्ग्रेसका पूर्णबहादुर खड्का 42,607 मत ल्याउँदै विजय भएका थिए। पराजित एमालेका ध्रुवकुमार शाहीले 30,988 मत र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मोहम्मद हर्षद अलीले 897 मत पाएका थिए। 2. सुर्खेत क्षेत्र नम्बर 2। सुर्खेत 2मा पनि कङ्ग्रेसका पूर्व सहकर्मी बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। यहाँ कङ्ग्रेस वीरेन्द्रनगर समितिको सचिव भएर काम गरेका यातायात व्यवसायी रमेश सापकोटा र नारायण कोइराला बीच प्रतिस्पर्धा हुँदैछ। सुर्खेत 2मा पनि यसअघिका निर्वाचनमा एमाले र कङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी हुन्, तर यसपटक रासोपा पनि यहाँ निर्णायक शक्ति बन्ने देखिएको छ।
2079को निर्वाचनसम्म आइपुग्दा सुर्खेत 2मा एमाले र कङ्ग्रेसले पालैपालो प्रतिनिधि सभा निर्वाचन जितेका छन्। 2079को निर्वाचनमा एमालेका अमृत कुमार विशीलाई हराउँदै हृदयराम थामी निर्वाचित भएका थिए। त्यतिबेला कङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गठबन्धनका साझा उम्मेद्वार बनेका उनले 34,625 मत पाएका थिए। उनका निकटतम प्रतिस्पर्धी विशीले 29,558 मत ल्याएका थिए। यस्तै रासोपाका उम्मेद्वार टेकबहादुर चुनाराले 4,601 मत ल्याएका थिए। 3. दैलेख क्षेत्र नम्बर 1। दुई निर्वाचन क्षेत्र रहेको दैलेखमा पनि पूर्व सहकर्मीबीच रोचक प्रतिस्पर्धा हुँदैछ। दुई निर्वाचन क्षेत्रमा एमालेका पूर्व सहकर्मीबीच चुनावी लडाईँ हुँदा कङ्ग्रेस भने इतिहास रच्ने दाउमा छ। रासोपाले पुराना दललाई हायल कायल पारिरहेको छ। एमाले विभाजनपछि बनेको नेकपा एकीकृत समाजवादी र तत्कालीन नेकपा माओवादी केन्द्र सहितका वाम दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी पनि चुनावी मैदानमा छ। एमाले दैलेख 1बाट रविन्द्र राज शर्मालाई उम्मेद्वार बनाउँदा नेकपाबाट अमरबहादुर थापा उम्मेद्वार छन्। शर्मा र थापा एमालेमा लामो समय मिलेर काम गरेका नेता हुन्। थापा एमाले विभाजनपछि समाजवादीतर्फ लागेका थिए। गएको निर्वाचनमा पनि शर्मा र थापा बीच नै प्रतिस्पर्धा भएको थियो। 79मा माओवादी, कङ्ग्रेस लगायत 5 दल मिलेर बनेको गठबन्धनलाई कडा टक्कर दिँदै शर्मा थापासँग झिनो मतान्तरले मात्रै पराजित भए। शर्मा 2074मा प्रतिनिधि सभा सदस्यमा पनि निर्वाचित भएका थिए। यसपटकको निर्वाचनमा शर्मा र थापालाई अर्का सहकर्मीले पनि चुनौती दिँदैछन्। टिकट नपाउने छाँट देखिएपछि रासोपा प्रवेश गरेका नन्दकिशोर बस्नेत शर्मा र थापाका लागि चुनौती बनेर खडा भएका छन्। बस्नेत एमालेबाट धेरै अवसर लिने नेतामध्ये एक हुन्, तर उनले टिकट नपाएको झोकमा एमाले परित्याग गरेका थिए। दैलेखमा नेकपा र रासोपा एमाले भन्दा कमजोर छन्, तर थापा र बस्नेतले एमालेका भोटहरू काट्दा कङ्ग्रेसलाई फाइदा हुने देखिन्छ। 4. दैलेख क्षेत्र नम्बर 2। दैलेख 2मा पनि एमालेका पूर्व सहकर्मीबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। गएको निर्वाचनमा कङ्ग्रेस माओवादीको गठबन्धनलाई कडा चुनौती दिएका एमालेका लक्ष्मीप्रसाद पोखरेल चुनावी मैदानमा छन्। गठबन्धनबाट उम्मेद्वार बनेका कङ्ग्रेसका दिगपाल कुमार शाहीसँग 153 मतले पोखरेल पराजित भएका थिए। आगामी निर्वाचनमा पनि पोखरेल र शाही बीच नै मुख्य प्रतिस्पर्धा हुनेछ। सङ्गठनिक मत कमजोर रहेको नेकपाबाट उम्मेद्वार बनेका योगेन्द्र बहादुर शाही पोखरेलको चुनौती बन्ने देखिन्छ। पोखरेल र एमालेका शाही एमालेमा लामो समय मिलेर काम गरेका पूर्व सहकर्मी हुन्। 2079को प्रदेशसभा सदस्यको टिकट नपाएपछि शाही तत्कालीन माओवादी केन्द्रमा प्रवेश गरेका थिए, तर उनलाई एमालेका विनोद कुमार शाहले हराइदिएका थिए। उनै शाही अहिले प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेको भोट काट्न सक्ने मुख्य पात्र बनेर उभिएका छन्। शाहीले एमालेको भोट काटे दैलेख 2मा पनि कङ्ग्रेसको पल्ला भारी हुने आकलन छ। पोखरेल 2070को संविधान सभा निर्वाचनमा पनि निर्वाचित भएका थिए। 5. कालीकोट। कालीकोटमा पनि पूर्व माओवादीका दुई सहकर्मीबीच प्रतिस्पर्धा हुँदैछ। 2064 यताका संसदीय निर्वाचन बहिष्कार गरेर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीमा लागेका खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पुनर्निर्वाचनमा फर्किएपछि पूर्व जनमुक्ति सेनाका कमान्डर महेन्द्र बहादुर शाही अप्ठ्यारोमा छन्। प्रकाण्डले संसदीय निर्वाचन बहिष्कारको बाटो रोजेपछि शाही 2070को दोस्रो संविधान सभा निर्वाचन यता कालीकोटमा अभिजित छन्। शाही 2074मा प्रदेशसभा सदस्य निर्वाचित हुँदै कालीकोट प्रदेशको पहिलो मुख्यमन्त्री बनेका थिए। त्यसपछि उनी 2079को प्रतिनिधि सभा निर्वाचनमा कालीकोटबाट संसद पदमा विजयी भएका थिए। आगामी निर्वाचनमा कालीकोटमा पूर्व सहकर्मी बीचको भिडन्त पनि रोचक बन्ने भएको छ। 6. जुम्ला। जुम्लामा पनि आगामी निर्वाचनमा पूर्व सहकर्मी बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। यहाँ माओवादीको 10 वर्ष युद्धमा सहयोद्धा रहेका नरेश भण्डारी र मन ऋषि धिताल दुई खेमाबाट चुनाव लड्दैछन्। भण्डारी नेकपाका तर्फबाट उम्मेद्वार बन्दा धिताल जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनावी मैदानमा छन्। भण्डारी यसअघि 2064 सालको संविधान सभा र 74 सालको प्रदेश सभा सदस्यमा निर्वाचित भएका थिए भने धिताल पहिलो पटक संसदीय चुनाव लड्दैछन्। 7. मुगु। यस्तै मुगुमा पनि एमालेका पूर्व सहकर्मी बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। मुगुमा एमालेका पूर्णबहादुर रोकाया र तत्कालीन एकीकृत समाजवादीका चन्द्रबहादुर शाही बीच चुनावी भिडन्त हुनेछ। शाही एमाले विभाजन हुँदा एकीकृत समाजवादीमा लागेका थिए। अहिले उनी नेकपाका तर्फबाट उम्मेद्वार छन्।
शाही 2074मा एमालेबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। शाही त्यतिबेला पार्टीको व्हिप उल्लङ्घन गर्दै फ्लोर क्रस गरेर विवादमा आएका व्यक्ति हुन्। शाही कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री भइसकेका नेता पनि हुन्। एमालेका रोकाया पहिलो पटक निर्वाचनमा होमिएका छन्। 8 डोल्पा। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको डोल्पामा उम्मेद्वार बनेका एमालेका लङ्कबहादुर रोकाया र नेकपाका धनबहादुर बुढा पूर्व सहकर्मी हुन्। बुढा एमाले विभाजनपछि एकीकृत समाजवादीमा लागेका थिए। बुढा 2070 को संविधान सभा, 74 र 79 को प्रतिनिधि सभा निर्वाचनमा डोल्पाबाट विजयी थिए भने रोकाया पहिलो पटक संसदीय चुनावमा प्रतिस्पर्धा गर्दैछन्। डोल्पामा पूर्व सहकर्मी बीच मात्रै रोचक चुनावी प्रतिस्पर्धा हुनेवाला छैन। यहाँ सहोदर दाजुभाइ पनि फरक फरक पार्टीबाट चुनाव लड्दैछन्। नेपाली कङ्ग्रेसको हालै सम्पन्न विशेष महाधिवेशनबाट सहमहामन्त्री भएका कर्णबहादुर बुढा यहाँको चुनावी मैदानमा छन् भने उनको सहोदर भाइ नेकपाका धनबहादुर बुढा पनि प्रतिस्पर्धा गर्दैछन्। दाजुभाइ बीचको चुनावी भिडन्त हुँदा एमालेका रोकाया नतिजा आफ्नो पक्षमा पार्ने दाउमा छन्। उनी पहिलो पटक चुनावी मैदानमा छन्। 9 रुकुम पश्चिम। रुकुम पश्चिममा पनि लामो समय एउटै पार्टीमा रहेर काम गरेकाहरूबीच चुनावी प्रतिस्पर्धा हुँदैछ, त्यो पनि गुरु चेलाबीच। रुकुम पश्चिम तत्कालीन नेकपा माओवादीको पकड क्षेत्र हो। यस क्षेत्रबाट निरन्तर संसदीय चुनाव जितिरहेका नेता हुन् जनार्दन शर्मा। तर अहिले उनै शर्मालाई यहाँ गोपाल शर्माले चुनौती दिँदैछन्। गोपाल जनार्दन गृहमन्त्री रहँदा उनको सचिवालयमा रहेर काम गरेका व्यक्ति हुन्। जनार्दनकै जोड बलमा गोपाल 2074मा प्रदेशसभा सदस्यमा निर्वाचित हुँदै कर्णालीको आर्थिक मामिला तथा योजना मन्त्री समेत भए। माओवादीभित्र पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको मुद्दा पेचिलो बनाएका जनार्दन पार्टी छाडेर गोपाल सतहमा आएका हुन्। जेनजी आन्दोलनपछि तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सहित दर्जनभन्दा बढी वाम घटकसँग एकता गर्दै नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि जनार्दन अलग भएका हुन्। जनार्दन यसपटक प्रगतिशील लोकतान्त्रिक पार्टीको चुनाव चिन्ह आँखाबाट चुनावी मैदानमा छन्। रुकुम पश्चिममा एमाले जनार्दनलाई सघाएको छ।